दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्ज नेपालबाट। म यहाँहरूलाई एउटा कुरो यो भन्न गइरहेको छु कि कसरी थाहा पाउने आफ्नो हातबाट कि घर हुन्छ कि हुँदैन। आफूले कमाएर घर बनाउनु आजभोलिको जमानामा सबैको आफ्नो इच्छा हुन्छ। त त्यो कुरो सबैले सोचेको हुन्छ, म घर बनाउन सक्छु या सक्दिनँ, आफ्नो कमाइले एउटा घर जोड्न सकिन्छ कि सकिन्न भनेर प्रायःसोले यो कुरो गन्थन मन्थन गरेर बसेका हुन्छन्। अब यसको लागि के छ भने ज्योतिषमा केही चिन्हहरू यस्ता छन् जसबाट हामी सजिलै थाहा पाउन सक्छौँ कि हाम्रो जिन्दगीमा आफ्नो कमाइको अथवा स्वयंको घर हुन्छ कि हुँदैन, हुन्छ भने कुन बेला हुन्छ, यो सबै कुराहरू हामी थाहा पाउन सक्छौँ। सर्वप्रथम त के छ भने घर हुनको लागि पहिलो जुन चिन्ह छ त्यो चिन्ह हो तपाईको यो भाग्यरेखा भयो जुन शनि पर्वतसम्म पुग्छ। यदि सूर्य पर्वतबाट सूर्य रेखा सर्लक्क तल झरेर भाग्यरेखामा मिल्दछ र यो मस्तिष्क रेखाबाट होस् या हृदय रेखाबाट होस् त्रिभुजको चिन्ह बन्छ भने यस्ता व्यक्तिहरूको आफ्नो जिन्दगीमा घर चाहिँ अवश्य हुन्छ। पहिलो कुरो यो भयो। दोस्रो कुरो के भनेदेखि अब यदि हृदय रेखामा कहीँ पनि त्रिभुज छ भने यसले यो बताउँछ कि यस्ता व्यक्तिको आफ्नो घर हुन्छ, आफ्नो कमाइले, आफ्नो पौरखले, आफ्नो श्रम सिद्धिले यस्ता व्यक्तिले घर बनाउँछन् भन्ने कुरो क्लियर हुन्छ। त्यसपछि चाहिने गएर अर्को तपाईको जुन आउँछ यो हाम्रो हो यो मस्तिष्क रेखा। यदि मस्तिष्क रेखामा ट्रायङ्गल बनेको छ भने त्यसले यो त्रिभुजले यो बताउँछ कि यस्ता व्यक्तिहरूको आफ्नो घर अवश्य हुन्छ, यसमा कुनै किसिमको शङ्का लिने ठाउँ चाहिँ हुँदैन। त्यसपछि आएर अर्को चिनो के हुन्छ भने तपाईको यो जीवन रेखा जुन छ हाम्रो हातमा यसरी आएको, यो जीवन रेखाको जुनै पनि पार्टमा या भित्री भागमा होस् या बाहिरी भागमा होस् जतिवटा त्रिभुज हुन्छ त्यस्ता व्यक्तिको त्यतिवटा नै घर हुन्छ, पहिलो कुरो। अब यहाँ कुरो के आउँछ भने जस्तो यो दुईटा त्रिभुज मैले जुन देखाएको छु यो तपाईको जीवनको सुरुवाती अवस्थामा 16, 17, 18 वर्षको उमेरमा हुन्छ। हुन त अहिलेको स्टेजमा बच्चाहरूले सानो उमेरमा पनि कमाउँछन्, तर त्यति पर्याप्त कमाइ हुँदैन जसले कि घर बनोस्। त यस्तो अवस्थामा हामीले कसैको हात हेर्दा के बुझ्नुपर्छ भने यसको बालकको यो व्यक्तिको उमेर 12, 14, 16, 18, 20 वर्षको हुँदाखेरि उसको घरमा या त घर सम्बन्धी मर्मतको कार्य भएको हुनुपर्छ जुन उसको ग्रह दशाले दिएको हो, या त उसको बाउआमाले उसको लागि घर बनाएको हुनुपर्छ। यो कुरो यहाँबाट यो रेखाले यो देखाउँछ। त्यसपछि चाहिँ आएर अर्को कुरो के आउँछ भने यो मैले चिनाले छुट्याएको क्षेत्र यो बृहस्पतिको क्षेत्र, यो चोर औँला र माइली औँलाको बिचबाट रेखा तानेर यतापट्टि लैजाँदा बचेको पोर्सन चाहिँ नि यो मस्तिष्क रेखाको बिचको पोर्सन चाहिँ नि हामी गुरु पर्वतको मान्छौँ, बृहस्पतिको मान्छौँ। यो पर्वतमा यदि दुईटा तपाईको ठाडो प्यारलल चिन्ह छ भने, समानान्तर रेखा छ भने यस्ता व्यक्तिहरूको आफ्नो घर हुन्छ, यसमा कुनै दुई मत छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ नि यदि यो बृहस्पति पर्वतमा ट्रायङ्गलको चिन्ह बन्दछ भने यसले पनि यो बताउँछ कि यस्ता व्यक्तिहरूको आफ्नो घर हुन्छ। त्यहाँबाट चाहिने अर्को कुरो हामीले जुन विचार गर्नुपर्ने कुरो के छ भने यो भाग्य रेखामा यो राहुको स्थानमा आएर यदि चतुर्भुज बन्दछ भने यस्ता व्यक्तिहरूको पनि आफ्नो कमाइले घर हुन्छ। यसरी हुन त हस्तरेखामा विभिन्न किसिमका विभिन्न चिन्हहरू छन् जसले कि तपाईलाई यो बताउँछन् तपाईको घर हुन्छ कि हुँदैन, हुन्छ भने कुन बेलामा हुन्छ। तर सम्पूर्ण कुराहरू एकैचोटि अहिले एउटै मात्र भिडियोमा भन्न असम्भव हुने भएकोले म अहिले यो केही 4-5 वटा जुन चिन्ह छन् त्यो चिन्हहरू मैले बताएँ। यस्तै किसिमको तपाईहरूले भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरुलाई कुन सब्जेक्टमा चाहिन्छ, चरित्रमाथि चाहिन्छ, वैवाहिक जीवनमाथि चाहिन्छ, सन्तानमाथि चाहिन्छ, करियरमाथि चाहिन्छ, पढाइमाथि चाहिन्छ, तपाईले इच्छा गरेको कुरो मलाई कमेन्टमा बताउनुहोला। म त्यस्तो भिडियो लिएर यहाँहरूको सम्मुख उपस्थित हुनेछु। यो बाचा गर्दै म अहिले यहाँहरूबाट बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, मलाई आज्ञा दिनुहोस्। हस्, यहाँको दिन शुभ होस्। धन्यवाद।